Hello,
Hello sir,
Hello sir.
नमस्कार, Good evening, good evening.
good evening sir.
Hello sir.
Hello, नमस्कार नमस्कार। के छ, सब ठिकठाक छ?
Hello sir.
आज 12,000 नयाँ केस आएको छ सर।
ल,
Sir.
12,000 तिम्रो त घरमा पैसा छ, आनन्दै छ त। 12,000 आए पनि 10,000 आए पनि घरमा आनन्दले सुरक्षित तरिकाले पढिरहेको छ, कतै निस्किनु परेको छैन। चिया कफी बेडमै होला तिमीहरूको, रमाइलो छ नि जिन्दगी अनुसार पढ्दै भयो।
रमाइलो त अलि नहोला सर।
के अरे रमाइलो त मान्ने हो नि भाइ, यो जिन्दगी जुन जर्नी छ उतार चढाव त्यो नै रमाइलो हो एक्चुअली। पढ्नमा मजा मान्नु पऱ्यो नि त। के ल सुरु गऱ्यो सर पढ्यो, ल सुरु गर्छौँ है हामीले। यस्तो हुन्छ, पहिला मैले डिसाइड गरेँ, पहिला म यो डाइभर्सिटी सिधाइदिन्छु। डाइभर्सिटी स्टार्ट गरेपछि वान त सिधि पो सक्यो लगभग। अब आज अरू बाँकीहरू पढ्छ, त्यसपछि एल्गी पढ्छौँ, त्यसपछि ब्रायोफाइटा, टेरिडोफाइटा अनि जिम्नोस्पर्म। मोस्ट प्रोभाब्ली यो हप्ताभित्र मैले चाहिँ डाइभर्सिटी सिद्धाउने कोसिस गर्छु। ओके, त्यसपछि हामी जेनेटिक्स पढाउँला, केही छैन।
Okay sir.
Diversity सुरु गरेर बिचमा त्यो गर्नु हुँदा डाइभर्सिटी नै सिद्धाउनु जान्नु पऱ्यो भने मार्क्स पनि टन्न मार्क्सको क्वेसन आउँछ डाइभर्सिटीमा, झुक्किने कतिपय घोक्नु पर्ने हुन्छ, कतिपय याद गर्नुपर्ने हुन्छ डाइभर्सिटीमा, होइन?
हुन्छ सर।
सर
अब हेरौँ।
सर सर पिडिएफहरू हालिदिनु न हौ।
मैले त यस्तो हो, मैले हालिदिइरहेको छु बाबु।
होइन, कवीर सरलाई भनिदिनु न।
ल ल, म कवि सरलाई भनिदिउँला, त्यहाँ मेसेज पनि देखाएको थिएँ। कवि सरलाई म अहिले भनिदिउँला, अघि त कुरा भएको थियो एकछिन। उसले हालिदिनु पर्ने हो, हाल्दै होला जस्तो लाग्थ्यो मलाई, उसको नोट चाहिँ नहाल्दो रहेछ। खोइ बनाइसक्यो, रेडी थियो, हालिदिन्छु भन्थ्यो हिजो अस्ति कहिले। मोस्ट प्रोभाब्ली मेबी अब केही कारणले बस त्यो भएको होला, म भनिदिउँला एकचोटि।
ए हुन्छ सर।
म ब्याक्टेरियाको यो त साइनो ब्याक्टेरिया सहित हाल्ने भनेर नहालेको अस्ति, आज बेलुका
होइन सर, तपाईँमा त गुनासो छैन, पर के अरे कवीर सरलाई हालिदिनु नै भएको छैन क्या।
कवीर सरको नोट आधा खाली हुन्छ।
म भनिदिउँला। खालि पिडिएफवाला के उसले भिडियो हेरेर भर्ने हिसाबले भने होला र मेबी त्यो सिस्टममा लागेको होला नि त सर। मैले चाहिँ अब
तपाईँको
नोटको र यहाँ क्लासमा पढाउने कन्टेन्ट नै छुट्टै हुन्छ नि।
के अरे
द्रोण सरको त द्रोण सरको बोली त बन्दुकको गोली हो भनेपछि आइहाल्छ क्या। अब कवीर सर खै।
होइन, त्यस्तो होइन भनौँला, केही छैन, अब भ्याइसम्म गरौँला। नआत्यो राम्रो। कसले हाम्रो आलोक भाइले चाहिँ जेनेटिक्स भनिरहेको छ, मैले भने त पहिला डाइभर्सिटी सिद्धाउँछु। All of the chapters are equal important. Diversity पनि एकदम धेरै मार्क्स आउने ठाउँ हो। डाइभर्सिटी 1 10-12 मार्क्स क्वेसन आउँछ, it's not a joke होइन।
हो सर।
11 मार्क्स छ सर उसले।
डाइभर्सिटी पनि आफैमा एउटा वेटेज छ नि त, त्यो भएर आत्तिराख्नु पर्दैन।
यो रट्टे च्याप्टर।
यो सिद्धाएपछि लास्टमा जेनेटिक्स मजाले पढाउला, लास्टमा जति बाँकी रहन्छ लास्ट च्याप्टर जेनेटिक्स हुन्छ नि तिमीहरूको पढ्नेहरूमा।
हेलो सर।
ल सुन्दैछु बाबु, अब स्टार्ट गर्नु।
सर सुन्नु न। सर यो बायोडाइभर्सिटी 1 र बायोडाइभर्सिटी 2 मा चाहिँ कुन कुन च्याप्टरहरूको क्याटेगोरी कसरी छुट्याइएको छ?
होइन, वान भनेर चाहिँ मैले पढाएको, पहिला वान पढाएँ नि, अहिले मैले bacteria, cyanobacteria, fungi, lichen, virus, यो डाइभर्सिटी वान हो। एल्गीदेखि माथि चाहिँ डाइभर्सिटी टू हो।
अनि सर यसमा मार्क्सहरू चाहिँ कसरी छुट्याएको छ?
होइन, टोटल डाइभर्सिटी नै लेखाएको छ, लेख्न चाहिँ होइन, त्यो गर्दाखेरि हामीले यहाँ पढाउँदाखेरि विद्यार्थीलाई इजी एसेस गरायो गराउनु चाहिँ। मैले छुट्टै वान र टू त लेखाएको छ, देख्दैन थियो, फेरि हेरौँला एकचोटि।
ए ओके सर। Okay sir.
ल सुन, अब साइनोब्याक्टेरिया अथवा blue green algae class start भयो, अब गफ सिद्धियो। साइनोब्याक्टेरिया अथवा ब्लू ग्रिन एल्गी यिनीहरू के हो त एक्चुअली? यिनीहरू पनि एक्चुअली सक्सेसफुल, एकदम मोस्ट सक्सेसफुल मोनेरेन्ट्स मानिन्छ यिनीहरूलाई चाहिँ। हुन त मोनेरा हो यिनीहरू, मोनेरा हो भनेपछि के हुन्छ, न्युक्लियस क्लियर हुँदैन, प्रोक्यारियोटिक सेल हो। न्युक्लियस यहाँ जेनेटिक मटेरियल न्युक्लियस त्यस्तो क्लियर नभएपछि कि त जिनोफोर भन्नु पर्यो। बाबु कसको यो साउन्ड आउनु नआउने गराउ त बाबु, क्लासमा ध्यान दिएर पढ एकदमै। पहिला you have to be a good listener. Prashant Upreti भाइ, तिमीले आफूलाई म्युट गरेर त, न त सबैलाई म्युट गर्छु मैले फेरि। Just try to listen what I'm saying, पहिला त्यो जान, त्यसपछि मजाले क्लियर हुनु पर्यो तिमीहरू, ताकि क्वेसन जहाँ छ मिस्टेक नजाओस्, त्यो कन्सेप्ट रख, बिचमा प्याच प्याच त्यो गर्नुभन्दा। ओके, ल साइनोब्याक्टेरिया अथवा ब्लू ग्रिन एल्गी यिनीहरू पनि के हो एक्चुअली मोस्ट सक्सेसफुल मोनेरेन्ट्स मानिन्छ। यिनीहरू मोनेरा ग्रुप अन्तर्गत पर्छ, प्रोक्यारियोटिक सेल हो नि त यिनीहरूमा। प्रोक्यारियोटिक भएपछि के हुन्छ, न्युक्लियस चाहिँ इन्सिपिएन्ट न्युक्लियस अर प्रोक्रोमोजोम अथवा न्युक्लियोइड हुने हो। यसमा पनि साइनोब्याक्टेरियाहरू किन यस्तो ब्लू ग्रिन एल्गी भन्दा यस्तो ब्लुइस कलर त ग्रिनिस कलरको कलर देखिने भावनाले भने हो ब्लू ग्रिन एल्गी भनेर। सेल छ नि, सेल साइनोब्याक्टेरियाहरूको त ब्लू ग्रिन एरियलको सेल वाल हेऱ्यो भने के, सेल वाल हेऱ्यो भने चाहिँ बाहिरतिर सेलुलोज हुन्छ, भित्रतिर के हुन्छ, पेप्टिडोग्लाइक्यान हुन्छ। दुई किसिमको हुनसक्छ सेल वालमा हेऱ्यो भने है। बाहिरतिर हेऱ्यो भने तिम्रो चाहिँ बाहिरतिरको वाल हुन्छ नि, बाहिरतिरको सेल वालमा हेऱ्यो भने है बाहिर आउटर हुँदैन हो, बाहिरतिर के हुन्छ सेलुलोजले बनाउन सक्छ। अनि इनर साइडतिर हुन्छ नि, इनर दुई लेयरको हुन्छ, इनरमा के हुन्छ पेप्टिडोग्लाइक्यान हुन्छ, ब्याक्टेरियासँग पनि मिल्दोजुल्दो छ, के हदसम्म प्लान्टसँग नि मिल्दोजुल्दो आउनु खोजेको छ। यो पेप्टिडोग्लाइक्यान यो सेलवालको कम्पोनेन्टले गर्दा यदि ग्राम स्टेनिङ गर्यो भने they are very close to gram negative हो, स्टेन लिँदैन भने है, ग्राम नेगेटिभ हुन्छ यिनीहरू चाहिँ। हुन त यो ब्याक्टेरिया त होइन, यो त साइनो ब्याक्टेरिया हो, ब्लू ग्रिन एल्गी हो, तर के हुन्छ यो हेर न सेल वालमा त के हदसम्म ब्याक्टेरियल सेल वालको भाग पनि त छ नि त, बाहिर सेलुलोज छ बाबुरे, भित्र के छ पेप्टिडोग्लाइक्यान छ, र ग्राम नेगेटिभ ब्याक्टेरियासँग नजिक हुन्छ को एक्चुअली साइनो ब्याक्टेरियाहरू हो।
सर आवाज आएको छैन।
आछ त।
आछ क्लियर छ।
आइरहेछ त।
आइरहेछ त।
ठिकै छ, कसको आएको छैन होला, don't worry don't quarrel, म यताबाट पठाइदिन्छु। सात समुद्र पार गरेर आउने आवाज हो, टाइम लाग्ला, don't worry. मैले के भने यिनीहरू जस्तै ग्राम नेगेटिभ ब्याक्टेरियासँग अलिकति क्लोज हुन्छ र सक्सेसफुल प्रोक्यारियोटिक हो। सबभन्दा पहिलो इम्पोर्टेन्ट क्वेसन यो, they are oxygenic photosynthetic group हो। पहिलोचोटि है प्रिमिटिभ, सबभन्दा प्रिमिटिभ हुन्छ नि, प्रिमिटिभ रूपमा हाम्रो अर्थमा अक्सिजन दिने भनेको साइनोब्याक्टेरियाले हो। किन ब्याक्टेरियामा पनि फोटो अटोट्रप्स त थियो, तर सल्फर निस्किन्थ्यो, अक्सिजन होइन। ब्याक्टेरियामा सल्फर निस्किएको थियो, अक्सिजन निस्किएको थिएन। पहिलोचोटि अक्सिजेनिक फोटोसिन्थेटिक गर्ने प्रिमिटिभ खालका चाहिँ यो स्पेसहरू के हो, साइनोब्याक्टेरियाहरू हो। यिनीहरू एकदम धेरै ठाउँमा पाउन सक्छ, जस्तै अब अल्कलाइन सोइलमा पाउन सक्छ, रक्सहरूमा, मोइस्ट एरियाहरूमा, वाटरमा, तर समुद्रमा चाहिँ अलिकति कम हुन्छ है। मराइनमा चाहिँ अलिक रेरै मानिन्छ, मराइनमा त्यस्तो धेरै चाहिँ पाउँदैन यस्तो यिनीहरू चाहिँ ब्लू ग्रिन एल्गीहरू। अब कुनै कुनै मराइनमा नपाइने भन्ने त छैन, तर मराइनमा चाहिँ अलिक कम पाइन्छ। अन्त पाउने चाहिँ अब यो मोइस्ट प्लेसेसहरूमा, पोन्ड्सहरूमा होइन, अब झरनाहरूमा, लेक्सहरूमा के हुन्छ, that is साइनोब्याक्टेरियाहरू पाइन सक्छ। साइनोब्याक्टेरिया भन्ने कुरा हेटेरोट्रफिक हुँदैन, नेभर हेटेरोट्रफिक हो। साइनोब्याक्टेरिया अरूमा डिपेन्ड गर्ने भन्ने छैन। साइनोब्याक्टेरिया कुनै तिम्रो चाहिँ प्यारासाइट भएको यस्तो मैले देखाएको छैन। यिनीहरू के हुन्छ प्रायः जस्तो त अटोट्रफिक हो यार। कोही के हुन्छ सिम्बायोटिक हुन्छ है, कोही के हुन्छ सिम्बायोटिक सम्बन्ध हुन्छ। पहिला पढेको सम्झा छ कि छैन? एनाबेना थियो नि, एनाबेना र एजोलाको रिलेसनसिप थियो, थाहा छ तिमीहरूलाई, सम्झा छ? पहिला हामीले Application of biology पढ्दाखेरि
Yes, sir.
sir.
Anabaena azolla relationship. Anabaena is a type of the cyanobacteria, symbiotically बस्छ। यही एनाबेनाको अथवा तिम्रो चाहिँ नि नस्टको स्पेसिस एन्थोसेरस हुन्छ नि, एन्थोसेरस के हो नआत्तिनु है, भोलिको लेक्चरमा मोस्ट प्रोबेबली यसको नाम आउन सक्छ, भोलि नै पछि भोलि नै केही दिन पछाडि आउन सक्छ यसको।
Rice paddy.
ब्रायोफाइटा पढ्दाखेरि एन्थोसेरस छ, त्योसँग नष्टको सम्बन्ध हुनसक्छ है, नष्टको सिम्बायोटिक सम्बन्ध हुन्छ। अनि साइकस छ नि, साइकसको एउटा के हुन्छ कोरोलोइड रुट्स भन्ने हुन्छ है, कोरालोइड रुट्स भन्ने हुन्छ साइकसको। साइकस पढ्दाखेरि डिटेल पढ्छौ, तर यो कोरोलोइड रुट्सहरू के हो, यिनीहरूमा पनि के हुन्छ that is नष्ट अथवा एनाबेनाको सम्बन्ध हुन सक्छ।
Yes, sir.
मैले यहाँ जनरलाइज कुरा गर्छु, डिप कुरा गर्दैन, किन यहाँ त स्पेसिस अनुसार फरक हुन्छ है, आफ्नो स्पेसिसहरू हुन्छ नि त यही भित्रमा पनि जेनसमा। एनाबेना नष्ट गर्दा जेनस, त्यसका पनि स्पेसिस छ, सबैले गराउँछ भन्ने होइन, तर यिनीहरू पाइन्छन्। Just you have to know three things. यो साइनोब्याक्टेरियामा सिम्बायोटिक कुरा पढ्दाखेरि तिमीले तिनवटा कुरा चाहिँ माइन्डमा राख्नै पर्छ। एउटा एनाबेना एजोला, एउटा नस्टक एनाबेना अर्को एन्थोसेरससँग सम्बन्ध, अर्को कोरोलाइड रुट्स हो। एउटा हेर जिम्नोस्पर्मसँग सम्बन्ध छ, कोरोलाइड रुट्स साइकस के हो जिम्नोस्पर्म भयो, एन्थोसेरस के हो ब्रायोफाइट भयो, अर्को एजोला के भयो एक्चुअली फर्न भयो है। हो यिनीहरूसँग सिम्बायोटिक सम्बन्ध राखेर बसेको छ। हेटेरोट्रफिक त छैन यिनीहरू, भनेपछि majority they are oxygenic photosynthetic. र अर्को चाहिँ जाँचमा क्वेसन आयो भने which of the following is a symbiotic सम्बन्ध, which of the following is not, यस्तो सोध्यो भने जस्ट त्यसको लागि you have to know three things: Anabaena Azolla, Anthoceros and साइकसको के हुन्छ एक्चुअली तिम्रो that is chloride रुट्सहरू हो। कुनै कुनै जस्तै तिम्रो नस्टकहरूको कुनै कुनै स्पेसिस चाहिँ प्रोटोजोआको भित्र पनि पाइन सक्छ क्या, प्रोटोजोन्स हुन्छ नि तिनीहरूको भित्र पाइन सक्छ। त्यस्तोको भित्र पाइयो भने हामी साइनाली भन्छ है। यदि तिम्रो चाहिँ कुनै सुने नझुक्किनु, कुनै साइनोब्याक्टेरियाहरू फर इक्जाम्पल नस्टकहरू चाहिँ कुनै पनि प्रोटोजोन्सको थुप्रो प्रोटिस्टाहरू छ, प्रोटोजोआहरू छ, प्रोटोजोनको शरीरमा पाइयो भने त्यसलाई के भन्ने? साइनली भन्ने। त्यो सिम्बायोटिक जस्तो सुकै सम्बन्ध होस्, भित्र सिम्बायोटिक होस् कि के होस्, तर भित्र बसिरहेछ कुनै न केही कारणले त्यसलाई भन्छ साइनाली भन्छ है। यो सिम्बायोटिक जान्यो, कहाँ पाइन्छ जान्यो, र फर्स्ट प्रिमिटिभ हाम्रो यो अर्थलाई अक्सिजन दिने को रहेछ, they are cyanobacteria हो। साइनाली के रहेछ? साइनाली भनेको नझुकिनु नि फेरि, यो साइनाली हो, साइनोको आइरहेछ है। उहाँ हामीले साइफेली यस्तो खालको पढे त हामी लाइकेन पढ्दाखेरि यस्तो नझुकिनु त्यहाँ, यो साइनाली हो, एन आइरहेछ, साइनोब्याक्टेरिया इनसाइड the protozoans हो, that is के रहेछ? साइनाली हो।
सर, यो एनाबेना, यो एन्थोसेरसहरू यो साइनोब्याक्टेरियाहरू हो?
अब नष्ट होइन बाबु, अघि भने तिमीले सुनेनौ, एन्थोसेरस भनेर थाहा छ नि तिमीलाई? एन्थोसेरस भनेर त हर्नवर्ट्स भन्ने छ नि त। एन्थोसेरस भनेको तिम्रो मार्केन्सियावाला ग्रुप छैन, ब्रायोफाइटा हो, त्यहाँ पर्ने ग्रुप छ, तिनवटा ग्रुप छ, मार्केन्सियाको एउटा छ, एन्थोसेरसको एउटा छ, अर्को फरक छ फ्युनेरियाको। एन्थोसेरस भनेर त एक प्रकारको ब्रायोफाइट हो भाइ, अनि साइकस भने जिम्नोस्पर्म हो, एजोला भने फन हो, अनि साइनोब्याक्टेरिया त नस्टक, एनाबेना, एउलोसिरा है, प्लेक्टोनिमा, यस्ता थुप्रो छन् साइनोब्याक्टेरियाहरू। ओके,
हस् सर, thank you.
र नस्ट मेजोरिटी त नस्टकै बारेमा पढ्छौँ, किनभने हामीले यसको एउटा इक्जाम्पल लिनलाई साइनोब्याक्टेरियाको इक्जाम्पल लिएर पढ्नलाई we talk as a that is नस्टकको बारेमा कुरा गर्छौँ। सेल हेऱ्यो भने हेर है यहाँ राम्रोसँग बाहिर सुन, यो पनि एउटा क्वेसन जान्नु, यो नस्टकहरू अथवा साइनोब्याक्टेरियाहरू के आउँछ, यिनीहरूको होल स्ट्रक्चर थ्यालस भयो, थ्यालस चाहिँ कोलोनीमा रूपमा आउँछ है, एक्लै आउँदैन यिनीहरू, एकदम कोलोनाइज भएर आइरहेको हुन्छ। कोलोनीको बाहिरतिर चाहिँ के हुन्छ, म्युसिजिलिनियस सिथ अथवा जेलाटिनियस सिथ हुन्छ है। सबभन्दा बाहिर जेलाटिनियस सिथ अथवा म्युसिजिलिनियस सिथ हुन्छ। त्यही भएर त बर्खा मासमा, बर्खामा चाहिँ बाटोहरू चाहिँ लर्किने हुन्छ नि, लर्किलो लर्के मान्छे थेचरिन्छ नि लर्केर हो। This is due to gelatinous sheath अथवा यो साइनोब्याक्टेरियल गर्दा हो। बाहिरको कभरिङ चिप्लो खालको त्यस्तो हुन्छ। सेल वालको बारेमा मैले भनिसकेँ। अनि भित्र हेऱ्यो भने के हुन्छ एक्चुअली, यो त प्रोक्यारियोटिक सेल हो, न्याकेड डिएनए हुने हो नि त। डिएनए त circular without histone protein, naked DNA हो यो त, यो कुनै त न्याकेड डिएनए हो, प्रोक्यारियोटिक सेल हो। र अर्को जान्नु साइटोप्लाज्म छ नि, हो साइटोप्लाज्ममा बाहिरतिर आउटर चाहिँ कलरफुल हुनसक्छ, जुन कलर दिनलाई त्यसलाई हामी क्रोमोप्लाज्म भन्छौँ। भित्रको त्यसलाई हामी के भन्छ, इनरलाई हामी सेन्ट्रोप्लाज्म भन्छ है। साइटोप्लाज्म दुई लेयरमा बाँड्या हुन्छ, यहाँ साइटोप्लाज्म दुई लेयरमा बाँड्या हुन्छ। एउटा लेयर के रहेछ, एउटा लेयर चाहिँ बाहिरको कलरफुल दिनेवाला, बाहिरको कलर दिनेवाला के हो एक्चुअली त्यो तिम्रो हो, that is sorry, बाहिरको कलर दिनेवाला क्रोमोप्लाज्म, नामै छ chromo is for colour, and भित्रको सेन्ट्रोप्लाज्म हो। यहाँ आएर वास्तवमा के छ भन्दाखेरि तिम्रो फोटोसिन्थेटिक हो, फोटोसिन्थेसिस हुन्छ भने थाइलाकोइड हुनु पर्यो यहाँ, थाइलाकोइड तर त्यस्तो स्टक भएको हुन्न है। सो प्लास्टिक त पाइँदैन नि फेरि यहाँ, प्रोक्यारियोटिक सेल हो, प्लास्टिक हुँदैन, तर यहाँ के हुन्छ थाइलाकोइड हुन्छ। यो फोटोसिन्थेटिक पिगमेन्ट्सहरू फोटोसिन्थेसिस हुनेको कहाँ हो यहाँ थाइलाकोइड्समा हो। थाइलाकोइडहरू अनस्टक हुन्छ, त्यस्तो ट्राउजर जस्तो धेरै प्लास्टिकमा क्लोरोप्लास्टमा हुन्छ जस्तो यहाँ हुँदैन, अनस्टक थाइलाकोइड्सहरू पाइन सक्छ। अनि यो हेर सुन, यो भेजिटेटिभ के हो एक्चुअली सेल्सहरू, यिनीहरूको एउटा सेललाई भेजिटेटिभ सेल भनिन्छ। यहाँ डिफ्रेन्ट प्रकारको सेल हुन सक्छ।
एउटालाई जुन फिलामेन्ट छ नि, फिलामेन्ट हेर कि त स्ट्रेट फिलामेन्ट हुन सक्छ कि त राउन्डेड अर ट्विस्टेड फिलामेन्ट हुन सक्छ। यस्तो धेरै फिलामेन्टहरू ग्रुपमा बसेर कोलोनी बनाएका हुन्छन् है। धेरै फिलामेन्टहरू ग्रुपमा बनेर के हुन्छ, कोलोनी बनाएका छन् त कोलोनी हो। यसमा चाहिँ एउटालाई हाम्रो जुन हेयर जस्तो छ स्ट्रक्चर, त्यसलाई हामी के भन्छौँ, that is trichome भन्छ। फिलामेन्टको प्रत्येकलाई हामी के भन्छौँ, ट्राइकोम भन्छ है। ट्राइकोम क्वेसन आउन सक्छ, प्रायः अनब्रान्च हुन्छ, माला जस्तो हुन्छ नि, देख्दा त माला जस्तै माला लगाऊ। अनि यो जुन कोलोनी छ नि, कोलोनी केले त्यो भर्खरै भर्खर पढाएको म्युसिलेजिनियस है। म्युसिलेजिनियस के हुन्छ, शीत अथवा जिलेटिनियस शीतले कभर गरे हुन्छ। जुन एउटा फिलामेन्ट छ, जुन एउटा के छ एक्चुअली यो फिलामेन्ट भयो के, यो फिलामेन्टको जुन एउटा स्ट्रक्चर छ, धेरै फिलामेन्ट कोलोनीमा हुन्छ नि त, एउटालाई हामी के भन्ने हो, ट्राइकोम भन्ने हो। यहाँ हेर भित्र के पाइयो, फोटोसिन्थेटिक पिगमेन्ट्सहरू पाइने ठाउँ कहाँ हो, थाइलाकोइड्स which are अनस्टक्ड हो। अनि के के हो त photosynthetic pigment, is also important. यहाँ हेर, यहाँ के छ, क्लोरोफिल ए छ। मैले ब्याक्टेरियामा के हुन्छ भनेको थिएँ भनेर याद छ? कम्पेयर गरेर त ब्याक्टेरियामा के हुन्छ भनेको थिएँ फोटोसिन्थेटिक पिगमेन्ट हो साथीहरू कहाँ हो र नि?
क्लोरोफिल।
हो, के भनेको थिएँ एक्चुअली ब्याक्टेरियो क्लोरोफिल भनेको थिएँ नि त। के भनेको थिएँ, ब्याक्टेरियो क्लोरोफिल भनेको थिएँ, ब्याक्टेरियो क्लोरोफिल, ब्याक्टेरियो क्लोरोफिल भनेको थिएँ हो। यहाँ हेर, यहाँ क्लोरोफिल आइरहेछ, क्लोरोफिल ए, ज्यान्थोफिल, क्यारोटिन र विशेष गरी भनेको यो सी फाइकोइराइथ्रिन र सी फाइकोसाइनिन हो। विशेष गरी भनेको चाहिँ यो फाइकोइराइथ्रिन र फाइकोसाइनिन हो। इराइथ्रिन भने रातो हो, साइनिन भनेको के हो, निलो हो है। साइनिन चाहिँ निलो खालको पिगमेन्ट भयो, रातो खालको फाइकोइराइथ्रिन हो। यो ख्याल गरिराख्नु। हाम्रो अब एल्गी पढ्दा पछि मैले आज पढाइसकेपछि एल्गी पढाउँछु नेक्स्ट लेक्चरमा, त्यतिखेर म चाहिँ यो पढाउन्न, बिजिए छुट्टै पढाएको छु। यहाँको कुनै पनि क्वेसन मेरो विद्यार्थीले रङ गरोस् म चाहन्न, म छुट्टै पढाएको छु, तर सोध्छु त्यतिखेर कम्पेयर गर्न। अब क्लास छुटेकोले भिडियो हेर्नु होइन भने चाहिँ सबैले ख्याल चाहिँ गर्नुपर्ने हुन्छ। Chlorophyll A, xanthophyll, C phycoerythrin, C phycocyanin, carotenes, यिनीहरूको के हुन्छ, प्रेजेन्स हुन्छ। ल भन, रिजर्भ फुड मेटेरियल के होला? Reserve food material, what are the reserve food material in this यो साइनोब्याक्टेरिया?
Cyanophycean starch.
Starch.
हो, cyanophycean starch or cyanophycean granules भन्छ है। Cyanophycean starch or cyanophycean granules भन्छ। यो पनि जान्नुपर्छ। फोटोसिन्थेटिक पिगमेन्ट जान्नु पर्यो, किन they are photosynthetic bacteria, मतलब जिए। र अर्को रिजर्भ फुड मेटेरियल के हो, स्टार्च हुन्छ। अर्को एल्गीहरूमा पाइरोनाइड्स भन्ने हुन्छ। कति नाच्नु फेमस क्वेसन छ, एल्गी पढाउँदा पढाउँछु। यो पाइरोनाइड्सहरू भन्ने कुरा चाहिँ यहाँ चाहिँ एब्सेन्ट हुन्छ, पहिलो कुरो यो जान्नु। यहाँ चाहिँ जुन एल्गीमा चाहिँ कमन थियो, एल्गीमा कमन थियो, एल्गीहरू त युक्यारियोटिक हो, यो प्रोक्यारियोटिक सेल हो। यहाँ चाहिँ यस्तो पाइरोनाइड्सहरू जो स्टार्च एकुमुलेसनका लागि हुन्छ नि, पाइरोनाइड्स भने त स्टार्च एकुमुलेट गर्नको लागि प्रेजेन्ट हुने हो, तिनीहरूको एब्सेन्ट हुन्छ। यहाँ साइनोब्याक्टेरियामा पाइरोनाइड्स हुँदैन। यो चित्र देखाएको छ तिमीले त, हेर त यो चित्र देखाएको छौ, यो थाहा छ? यो चित्र छ नि, यो मैले रेड सी देखाएको हो। यो चाहिँ वास्तवमा इजिप्टकै चित्र हो। इजिप्टको दाहाब भन्ने ठाउँ छ कि त्यहाँ रेड सी छ, हो त्यो ठाउँ गएर यो बिहान पख चाहिँ अलिक रातो देखिन्छ क्या, त दिउँसो त देखिन्न बारे। बिहान पख हामीले नि, म त्यहाँ समुद्र गएको बेलामा देखिरहेको थिएँ, हामीले पनि फोटो खिचेको थिएँ त्यतिखेर। बिहान पख अलिक टाढाबाट हेऱ्यो भने चाहिँ जब लाइटको रिफ्लेक्सन हुन्छ नि त्यति बेला चाहिँ रातो देखिन्छ के, त्यस्तो पुरै रातै एकदमै त्यो त देखिन्न, तर रातो चाहिँ देखिन्छ। हो त्यो रेड सी हो नि त, यो त रेड सी चाहिँ रेड कलर किन भयो, अरू सी भने होइन। जनरली सी रातो हुन्छ के हो त्यो छुट्टै कुरा हो। जनरली सी रातो हुने रेड एल्गीले गर्दा हो, रेड एल्गीलाई सी रातो हुन्छ। तर यो रेड कलर रेड सी छ नि जुन रेड सी हो, यस्तो केले गर्दा हो, ब्लू ग्रिन एल्गीले गर्दा हो। ब्लू ग्रिन एल्गीमा नि कुन थाहा छ तिमीहरूलाई? ट्राइकोडेस्मियम
Trichod.
हो, ट्राइकोडेस्मियम इराइथ्रम, रातो खालको कलर दिँदा इराइथ्रिन हो नि त, हो ट्राइकोडेस्मियम इराइथ्रम।
हो, red colour of Red Sea। यहाँ नझुक्किनु मेरो भाइ बहिनी, रेड सीको भनिरहेको छ, सम्झ द्रोणाचल इजिप्टमा थियो, हामी रेड सी देख्यौँ भन्ने सम्झ। हो, त्यहाँको जुन रेड सी चाहिँ रेड कलर छ त्यो बिजिएले गर्दा हो, ब्लू ग्रिन एल्गीले। तर नर्मली सी रातो किन हुन्छ? अरू सी पनि त रातो देखिन सक्छ नि त, समुद्रहरू रातो किन देखिन्छ? ड्यु टु रेड एल्गी हो। जनरलाइज टर्ममा चाहिँ नर्मली सीहरू रातो देखिन्छ, नर्मली सीहरू रातो देखिन्छ ड्यु टु रेड एल्गी हो है। तर रेड सी नै रातो देखिएको छ बिजिओले हो। रेड सी, सीको नामै रेड सी हो। रेड सी रातो देखिने ट्राइकोडेस्मियम इराइथ्रम, कण्ठ हुनु पर्यो है। इराइथ्रम रातो खालको पिगमेन्ट हो, ट्राइकोडेस्मियम इराइथ्रम। ट्राइकोडेस्मियम इराइथ्रम चाहिँ red colour of Red Sea हो। तर नर्मली सीहरू रातो हुन सक्छ ड्यु टु रेड एल्गी हो। अब अर्को एउटा इम्पोर्टेन्ट क्वेसन, यिनीहरू यति जाने यहाँको टेन्सन क्लास हो, तर अर्को खालको क्वेसन के भन्छ, reproduction is a very very important as well. Majority विद्यार्थी झुक्किया पनि पाएँ मैले, यहाँ झुक्किनु पर्ने खासै त्यस्तो त देख्दिनँ मैले चाहिँ, तर तिमीहरू झुक्किया पाइयो इतिहासमा चाहिँ। यो रिप्रोडक्सनमा पहिलो क्वेसन हो, ब्लू ग्रिन एल्गीमा सेक्सुअल रिप्रोडक्सन एब्सेन्ट हुन्छ। सेक्सुअल रिप्रोडक्सन हुने, मियोसिस हुने, यस्तो खालको चाहिँ हुँदैन। ब्याक्टेरिया साइनोब्याक्टेरियाहरूमा सेक्सुअल रिप्रोडक्सन ट्रुली हुँदैन। ब्याक्टेरियामा त बरु मैले जेनेटिक ट्रान्सफर्मेसन रिकम्बिनेसनको हिसाबले केही हुन सक्छ भनेर सिकाएको थिएँ, तर ट्रु चाहिँ हुन्थेन। यहाँ मेनली रिप्रोडक्सन भनेको हो भेजिटेटिभ अर एसेक्सुअल रिप्रोडक्सन हो। मैले यहाँ नष्टको इक्जाम्पल ल्याएको छु पढाउँदाखेरि, it's a very हामीले हाम्रो लेभलमा, हाम्रो चाहिँ प्लस टूको लेभलमा हुने भन्ने कुरा नष्टकै बारेमा पढाइ हुन्छ। त्यस कारणले यहाँ डिफ्रेन्ट खालको चाहिँ तरिकाहरू छ एसेक्सुअल अथवा भेजिटेटिभमा। जस्तै एउटा हुन्छ फ्रेगमेन्टेसन। पहिलो कुरो त तलको मध्ये which of the following is take place in cyanobacteria भन्नको लागि ओभरअल टर्म जान्नु पर्यो। फ्रेगमेन्टेसन साइनोब्याक्टेरियामा हुन्छ, हर्मोगोनिया साइनोब्याक्टेरियामा हुन्छ, एकानाइट्स साइनोब्याक्टेरियामा हुन्छ, हेटेरोसिस्ट, इन्डोस्पोर, एक्जोस्पोर यिनीहरू पनि कहाँ हुन्छ? साइनोब्याक्टेरियामा हुन्छ। एकदम कमन मेथड भने यिनी हुन्। पहिला मेथड्सहरू जान्नु पर्यो। What are the common methods? एउटा हुन्छ फ्रेगमेन्टेसन, एउटा हुन्छ हर्मोगोनिया, एउटा हुन्छ एकानाइट्स, एउटा हुन्छ हेटेरोसिस, एउटा हुन्छ इन्डोस्पोर। नर्मल्ली भेजिटेटिभ सुन, यो फिलामेन्ट छ नि, यो फिलामेन्ट भयो, सपोज यो फिलामेन्ट छ भने this is a filament of the cyanobacteria. यहाँ हेर, नर्मल सेलहरूलाई के भन्ने? भेजिटेटिभ सेल भन्ने। र जुन सेलमा अलिक ट्रान्सप्यारेन्सी छ र वाल चाहिँ 2-3 लेयरको वाल छ र पोलार बडिज भएको हो, यो सेल छ नि, यसलाई के भन्छ? हेटेरोसिस्ट भन्छ। हेर है, यहाँ चित्रमा हेर, त्यसपछि उता पढ्छौँ हामी इन्डिभिजुअली। यो हेटेरोसिस्ट हो। फिलामेन्टको बिचमा कुनै कुनै सेलहरू थिक वाल भएको छ, अलिकति मोटाएको छ, दुई तीन लेयर छ, तर यहाँ पोलार बडिजहरू छ। पोलार बडिजहरू यहाँ के हुन्छ? पोलार बडिजहरू छ। यो हेटेरोसिस्ट हो। अब अर्को भन्छ कुनै कुनै सेल फेरि एकदमै थिक डेन्स, एकदमै थिक भएको छ, डेन्स भएको छ नि त, कति रिजर्भ फुड मेटेरियल छ, ओहो खाएर नसुदिने छ। रिजर्भ फुड मेटेरियल त धेरै भएको होइन, एकदमै चाहिँ थिक खालको। यहाँ आएर हेटेरोसिस्टहरू चाहिँ ट्रान्सप्यारेन्ट जस्तो छ, त्यस्तो डेन्स छैन, तर एकाइनाइट्सहरू पुरै डेन्स छ। एकाइनाइट्सहरू हेटेरोसिस्टको नजिकमा नै आउन सक्छ, टाढा पनि आउन सक्छ, यसको फिक्स यहीँ भन्ने चाहिँ हुँदैन। हेर, एउटै के थियो एक्चुअली फिलामेन्ट थियो, त्यहाँ कुनै कुनै सेलहरू चाहिँ थिक वाल ट्रान्सप्यारेन्ट जस्ता पोलार बडिज भएका, त्योलाई हेटेरोसिस्ट भन्ने, तर थिक वाल एकदम डेन्स धेरै रिजर्भ फुड मेटेरियल भएकोलाई के भन्ने? एकानाइट्स भन्ने। अब हेर, एउटा तरिका हो फ्रेगमेन्टेसन। फ्रेगमेन्टेसन भने कोलोनी भयो नि, सपोज यो के हो? एक्चुअली कोलोनी हो। यहाँ कोलोनीमा के हुन्छ तिम्रो? That is these are the filaments inside the colony हो। अब के भयो एक्चुअली यहाँ चाहिँ ब्रेक भयो नि त, कोलोनी ब्रेक भयो, फिलामेन्टहरू ब्रेक हुन्छ अब है, ब्रेक भयो, चाहिँ ब्रोकन भयो, यो कोलोनीको सिथहरू पनि ब्रोक भयो, फिलामेन्ट ब्रोक भएर न्यू कोलोनी बनाउँछ हो। न्यू कोलोनी बनाउनु परेन अब हो, यसलाई भन्छ फ्रेगमेन्टेसन। पहिला कोलोनी छ, त्यसमा ब्रेक हुनु पर्यो, फिलामेन्ट्सहरू टुक्रिने, अनि त्यसपछि गएर नयाँ कोलोनीहरू बनाउने, त्यो के हो actually during that is fragmentation. त्यसलाई भन्छ टुक्रिने भन्ने। It's very simple way, फ्रेगमेन्टेसनबाट यस्तो भइराखेको हुन्छ यो चाहिँ, that is fragmentation. तर सबसे बढी फ्रेगमेन्टेसन भन्दा पनि बढी हर्मोगोनियाबाट हुनसक्छ। यहाँ चाहिँ हर्मोगोनिया भने कस्तो भन्छ भने, जस्तै यहाँ हेर है, हर्मोगोनिया भने चाहिँ केही सेलहरूको सानो सानो फिलामेन्ट हो के। जस्तै हेऱ्यो भने जस्तै यो के हो, यो हेटेरोसिस्ट हो नि प्राय जस्तो। हेर है, यो हेटेरोसिस्ट हो, यो पनि के हो एक्चुअली हेटेरोसिस्ट हो। हेटेरोसिस्टका नजिकका सेलहरू हेटेरोसिस्टसँग अट्याच भएका है, nearest to heterocyst, near to heterocyst, हेटेरोसिस्टको near भएका सेलहरू चाहिँ केही सेलहरू ब्रोकन हुन्छन्। हो, त्यो ब्रोकन भएर बाहिर आउनु पर्यो, बाहिर आउँदा मोटाइल भए जस्तो भयो नि त, त्यस कारणले मोटाइल भन्ने हो। बाहिर आउनु पर्यो, या ब्रेकडाउन, ब्रेक हुने ठाउँ कहाँ हो, हेटेरोसिस्टको नजिक भएपछि हेटेरोसिस्टको ठाउँबाट ब्रेक हुनु पर्यो। हो, ब्रोकन भइसकेपछि के हुन्छ एक्चुअली तिम्रो अब बाहिर आयो, यो फेभरेबल कन्डिसनमा हो र कमनली हुने भने पनि हर्मोगोनियाबाट हो। नस्टकहरूमा that is commonly यो भेजिटेटिभ प्रोपागेसन अथवा एसेक्सुअल रिप्रोडक्सन हुने थ्रो हर्मोगोनिया हो है। गोनिया त जाने भने चाहिँ हर्मोगोनिया, बाहिर गएर चाहिँ नयाँ बनाउनु पर्यो, हर्मोगोनिया हुन्छ जाने खालका। मोटाइले भन्दा त्यो स्पोर के अरे यो फ्लाजेला हुने दौड्ने भन्ने होइन, छुट्टेर जान्छ र मोटाइल भन्ने हो। कोही तिम्रो घरबाट छुट्टेर जान्छ भने घरमा बसी बसी छुट्टेन मिल्दैन, एकछिन त हिँड्नु पर्यो नि त यार, हो किन भन त। हो, यस्तै हेटेरोसिसको बिचमा कुनै सेलहरू छ होइन, यहाँ ब्रोकन भयो, तिन चारवटा सेल हुन्छ, तिन चारवटा सेलको यस्तो लाई हामी हर्मोगोनिया भन्छौँ। These are the group of cells which inside group of cells of the filaments which broken down near to the heterocyst and formation of new colony. हेर फेरि लास्टमा न्यू कोलोनी बनाएको बनाएन, यो हर्मोगोनिया थियो, अब यहाँ चाहिँ जर्मिनेसन भइरहेको छ, नयाँ कोलोनी बनायो नि त, यी थुप्रो कोलोनी हो, यसलाई भन्छ हर्मोगोनिया। र अर्को जान्नु हर्मोगोनियामा these are motile, they are certain number of cells, vegetative cell हो फेरि, they are hormogonia are nothing, they are vegetative cells. Near कहाँ, अरे बाबु रे नियर कहाँ, हेटेरोसिस्ट। क्वेसनहरू जान्ने, हर्मोगोनिया हेटेरोसिस्टको नजिकमा पाइन्छ, जाने खालका हुन्। अनि जाने त सबै जिन्दगीमा फेभरेबल कन्डिसन मिले जाने त हो नि, गोनिया यसरी सम्झिने है, सबै कुरा मिल्नु पर्यो नि जानलाई। फेभरेबल कन्डिसनमा हेटेरोसिस्टका नियरका केही भेजिटेटिभ सेलहरू छुट्टिएर जान्छन् र नयाँ कोलोनी बन्छन्, that is called hormogonia. यसलाई भन्छ हर्मोगोनिया भने यस्तो हुने है, ग्रुप अफ सर्टेन सेल्सहरू विदिन the filament हो, त्यसलाई हर्मोगोनिया भन्ने हो। जो छुट्टिन्छ, जो ब्रोकन बाहिर बाहिर निस्किन्छ त्यसलाई भन्छ हर्मोगोनिया। नेक्स्ट, मिस्टेक नगर्नु है, एकचोटि पढिसकेपछि राम्रोसँग कुराहरू सुन्नु के भन्छु मैले। नेक्स्ट हुन्छ एकाइनाइट्स अर आर्थ्रोस्पोर्स। यो एकाइनाइट्स त एल्गीहरूमा नि हुन्छ, तर यहाँ अब यस्तो सिकाउँछु मैले। एकाइनाइट अर आर्थ्रोस्पोर्स भन्छ। यो छ नि एकाइनाइट छ नि, हेर यहाँ यो रेस्टिङ हो। हामी एकाइनाइट भन्छ, नाइट सम्झ्यो, नाइट रातिमा तिमीले रातभरि जागेर हुन्छौ कि रेस्ट गर्छौ र? अन्त रातिमा रेस्ट गर्ने रेस्टिङ स्पोर हो। रेस्ट कुन बेला गरिन्छ? फेभरेबल कन्डिसन आएपछि रेस्ट गर्ने हो र? होइन नि त। अहिले तिम्रो चाहिँ दुःख छ, टेन्सन छ होइन, केही अनफेभरेबल कन्डिसन छ भने चुप्प लाएर बस्ने हो, प्रिपेयर गरेर बस्ने, प्रिपेयर गरेर बस्नु पर्यो नि त। ओ एकाइनाइट्स भनेको थिक वाल हो है। एकाइनाइट्स भने पनि थिक वाल, किन यिनीहरू त एकदमै धेरै थिक थियो, अघि देखाएको थियो डेन्स छ हेर यहाँ। यो एकदम दुई चारवटा लेयरको बन्या हुन्छ र भित्र रिजर्भ फुड मेटेरियल एकदम धेरै, reserve food material टन्न राखेका, रिजर्भ फुड मेटेरियलहरू टन्न राखिरहेका, अनि thick wall within the filament है, विदिन the फिलामेन्टका एकदमै thick wall, reserve food material धेरै भएका यस्ता रेस्टिङ एकाइनाइट्सहरू हुन् अर्थात् आर्थ्रोस्पोर। यिनीहरू अनफेभरेबल कन्डिसनमा बन्छ। किन अनफेभरेबल कन्डिसनमा बन्छ भन्दाखेरि यहाँ चाहिँ रिजर्भ फुड राखेर चाहिँ अब यो त पर्नेटिङ स्पोर जस्तो हो के, यो स्पोर चाहिँ अर्को सालसम्म रहिराख्ने हुन्छ नि, पर्नेसन नबिग्रिकन रहिराख्नलाई त्यस्तो खालको चाहिँ स्पोर अथवा त्यस्तो खालको सेल हो एकानाइट।
अब यही एकानाइट चाहिँ पछि फेभरेबल कन्डिसन आएपछि के हुन्छ, जर्मिनेट हुन्छ, यस्तरी रिप्रोडक्सन हुनसक्छ भन्ने हो। अनि त्यसपछि नयाँ फिलामेन्ट बन्छ भन्ने हो है। यस्तो तरिकाले नयाँ फिलामेन्ट बन्न सक्छ। यसरी जान्ने एकानाइट सिम्पल चित्र सम्झिने। द्रोणा सरले के भनेको थियो, that is thick wall night akinete resting खालको पर्नेसन स्पोर हो। रिजर्भ फुड रेस्ट गर्नुपर्छ, रिजर्भ फुड मेटेरियल राख्नै पर्यो। तिमीहरू कतै जान लाग्छ भने रिजर्भ फुड मेटेरियल हुनै पर्यो होइन। थिक वाल छ, अनि पछि त्यो फेभरेबल कन्डिसनमा आएपछि जर्मिनेट भएर नयाँ कोलोनीहरू बनाउन सक्छ, जो as shown in the figure as well. Next छ, next is heterocyst. Next is a heterocyst or, अब हेटेरोसिस्ट अर भन्दा नि हेटेरोसिस्ट भनौँ, यो पनि एकदम इम्पोर्टेन्ट क्वेसन हो है। हेटेरोसिस्टको बारेमा सुन। हेटेरोसिस्ट पनि अघिको हाम्रो चित्रमा थियो, तर त्यहाँ पुरै डेन्स, एकदम धेरै डेन्स थिएन, दुईटा लेयर देखाइरहेको छ। यस भनेपछि थिक वाल त हुनै पर्यो, थिक वाल छ, केही वाल चाहिँ दुई तिन लेयर, तर त्यस्तो धेरै डेन्स छैन, के हदसम्म ट्रान्सप्यारेन्ट जस्तो देखिन्छ हो। यहाँ के छ, यसमा छ के छ रे भन त, यसमा पोलार बडिज छ। पोलार बडिज भएको यो भेजिटेटिभको सेलहरूको बिचमा पाइने स्पेसलाइज सेल्सहरू जसले नाइट्रोजन फिक्सेसन गर्छ। रेयरली है, त्यस्तो धेरै हुन्न, रेयरली के हुन्छ that is रिप्रोडक्सनमा पनि हेल्प गर्ने हो। हुन त मैले यहाँ रिप्रोडक्सन पढाइरहेको छु, तर मेन फङ्सन रिप्रोडक्सन होइन। हेटेरोसिस्टको primary function is nitrogen fixation है। हेटेरोसिस्टको प्राइमेरी फङ्सन के हो, नाइट्रोजन फिक्सेसन हो। जमानामा मैले एउटा कुरा पढाएको थिएँ, कतिको सम्झिनु रहेछु सोध्छु है त। बायो फर्टिलाइजर पढाउँदाखेरि नाइट्रोजन फिक्सेसन गराउने मेन इन्जाइम कुन हो भन त ल?
Nitrogenase.
Yes, very very excellent answer. हाम्रो भाइले जसले भनेको छ भेरी भेरी एक्सलेन्ट एन्सर, एकदम राम्रो एन्सर दिएको छ। That is के हुन्छ तिम्रो यो नाइट्रोजिनेस भन्ने इन्जाइमको प्रेजेन्समा नाइट्रोजन फिक्सेसन भएको भनेपछि नाइट्रोजिनेस इन्जाइम कहाँ हुँदो रहेछ भनेपछि हेटेरोसिस्टमा हुँदो रहेछ भन्ने जान्नु पर्यो नि त। क्वेसनले त जसरी पनि घुमाउन सक्छ, हामीहरू नआत्तिने हो। अब यिनीहरूको चाहिँ सुन, यिनीहरूको चाहिँ यही हेटेरोसिस्ट सेलबाट हुन्छ नि, कुनै कुनै कन्डिसनमा चाहिँ फेरि न्यू कोलोनी बन्छ छुट्टिएर, यो छुट्टिएर बाहिर आउँछ हेटेरोसिस्ट, अनि सेलहरू डिभाइड भएर न्यू कोलोनी बन्न सक्छ। हो, यसले गर्दा चाहिँ रिप्रोडक्सन भन्ने हो। तर main function is not a reproduction, main function is के रहेछ, that is के रहेछ मेन फङ्सन नाइट्रोजन फिक्सेसन हो। अब इन्डोस्पोर भनेर त केही न केहीको चाहिँ सिटभित्र हुनु पर्यो। ए हेटेरोसिस्ट छ नि सेलहरू, हो यो सेलहरू छ नि यहाँ। अब यहाँ चाहिँ दुई तिनवटा सेलहरू चाहिँ अलिकति म्याच्योर भएर अलिकति चाहिँ ठिक भएर रहिराखेका हुन्छ। हो, यस्तोलाई इन्डोस्पोर भन्ने हो। इन्डोस्पोरको बारेमा हामीले पहिला नै पढाएको थियौँ अस्ति भर्खर ब्याक्टेरियाहरू पढ्दाखेरि। त्यहीँभित्र त्यही कोलोनी त्यही फिलामेन्टभित्रका सेलहरूमा चाहिँ होइन स्पोरहरू अलिकति रेजिस्टेन्ट खालको बन्न सक्छ। त्यो भोलि बिहान त्यो ब्रेकडाउन भएर फेरि बाहिर आएर अब नयाँ कोलोनी बनाउँछ भने त्यो इन्डोस्पोर हो।
सर, एकिनेट चाहिँ ठिक भयो कि इन्डोस्पोर?
प्रायः जसो यहाँ चाहिँ कुन
एकिनेट एकदम ठिक भयो कि इन्डोस्पोर ठिक भयो?
के का लागि ठिक भन्ने,
ठिक होइन के ठिक वाल के ठिक वाल।
ए थिक वाल भन्ने। यहाँ मैले यस्तो ब्याक्टेरियाको भने होइन नि, साइनो ब्याक्टेरियाको भने हो। साइनो ब्याक्टेरियाको हेऱ्यो भने त एकाइनेट थिक वाल हो, मैले ब्याक्टेरियाको भनेको छैन नि। यो त ब्याक्टेरियामा नि हुन्छ इन्डोस्पोर त, त्यो त रेजिस्टेन्ट खालको सबभन्दा रेजिस्टेन्ट स्पोरै इन्डोस्पोर थियो ब्याक्टेरियामा हेर्दाखेरि। जस्तो I'm talking about here, यहाँ पनि यस्तो हेटेरोसिलको सेलमा 2 सेल 3 सेल स्टेजको सेल बन्छ नि, हो त्यस्तो यस्तो हुन्छ बाबु।
सर, इन्डोस्पोर फेरि भनिदिनु न एकचोटि।
यहाँ नर्मल्ली हेऱ्यो भने यहाँ कन्डिसन चाहिँ यो इन्डोस्पोर प्रायः जसो हेटेरोसिस्टको सेलहरू छ नि, हो यस्तोबाट चाहिँ बन्या हुन्छ कि प्रायः जसो चाहिँ। यहाँ जस्तै एउटा दुईवटा सेल छ नि, यो सेलहरू फिलामेन्टका, हो यो दुईवटा सेलमा चाहिँ केही लेयरिङहरू आउँछ, दुईवटा सेल म्याक्सिमम् दुईवटा जति हुन्छ क्या सेल चाहिँ इन्डोस्पोर बन्दाखेरि, दुईवटा तिनवटा सेलहरू चाहिँ कभरिङ आउँछ, अलिअलि वाल बन्छ अनि इन्डोस्पोर बन्या हुन्छ। कहिलेकाहीँ चाहिँ यही हेटेरोसिस्टको सेलहरूमा चाहिँ दुईवटा तिनवटा लेयरको सेलहरू बन्छ अनि यो नै इन्डोस्पोरको रूपमा काम गर्छ, केही समयसम्म रहन्छ, पछि ब्रेकडाउन भएर नयाँ कोलोनी बनाउँछ। त्यस्तो धेरै कमन हुँदैन यसमा चाहिँ, ब्याक्टेरिया जस्तो होइन। यहाँ त रिप्रोडक्सन कमन भनेको त हर्मोगोनिया मोस्ट कमनेस्ट हो, फ्रेगमेन्टेसन हो। हेटेरोसिस्टको त कामै नाइट्रोजन फिक्सेसन हो, रिप्रोडक्सन रेयर काम हो, त्यो कुरा जान्नु पर्यो। अनि एकाइनेट चाहिँ फर्दर यो चाहिँ अर्को जेनेरेसनलाई काम लाग्ने, पर्निएसन हुने, अनफेभरेबल कन्डिसनमा बन्ने हो। ओके, चित्रहरू बुझ्यो, यताउता बुझ्यो भने चाहिँ गलत हुँदैन। यति हो। फेरि तिमीलाई मैले जति पढाएको छ नि त्यति जाने भने कुनै पनि एन्सर चाहिँ रङ चाहिँ हुँदैन। फेरि क्वेसन सोध्दैन यही हो। अब अरू छ इकोनोमिक इम्पोर्टेन्सहरू छ। एउटा तिमीले सुनेको छ कि छैन, कुनै सिङ्गल सेल प्रोटिन भन्ने हुन्छ। यो चाहिँ एकदमै एउटै अर्गानिजम युज गरेर प्रोटिनहरू बनाइन्छ, यस्तो स्पेसहरूमा पनि काम लाग्छ होइन। अब यो चाहिँ स्पाइरुलिना भन्ने सुनेको छ। यो इकोनोमिक इम्पोर्टेन्स म्याक्सिमम भएको, एकदमै धेरै चाहिँ यसमा के हुन्छ, प्रोटिन हुन्छ है। यो अल्कलाइन मिडियममा ग्रो गराउन सकिन्छ, यसमा चाहिँ प्रोटिन एकदम धेरै हो। यो चाहिँ हाई के हुन्छ, प्रोटिन हुन्छ यसमा स्पाइरुलिनामा एकदमै धेरै। हाम्रो चाहिँ खाने गहुँहरू यस्तोहरू भन्दा 10-15 गुणा चाहिँ बढी प्रोटिन हुने। अब हेर, यति हाई प्रोटिन छ भने यसबाट हाम्रो के हुन्छ, सिङ्गल सेल प्रोटिन एउटा सेल हो, त्यसबाट चाहिँ यसलाई युज गरेर हामीले चाहिँ अब ट्याब्लेटहरू केहरू बनाएर प्रोटिनको रूपमा चाहिँ खान सकिन्छ। बायो फर्टिलाइजरको रूपमा पहिले पढाइसकेको छु मैले, the helps in के हो, नाइट्रोजन फिक्सेसन होइन। नाइट्रोजन फिक्सेसनमा हेल्प गर्छ एनाबेना, एउलोसिरा, नस्टकहरूले। They are bio fertilizers. Anabaena, Nostoc, Aulosira यिनीहरू के हो एक्चुअली बायो फर्टिलाइजर्स हो, काम गर्छन् बायो फर्टिलाइजरको रूपमा। अर्को हुन्छ सुने यहाँ,
सर एकचोटि फेरि भन्नु न यो इकोनोमिक इम्पोर्टेन्स माथिको पोइन्टबाट।
एउटा चाहिँ माथिको पोइन्ट सिङ्गल सेल प्रोटिन भन्ने, you have to know this point. यो चाहिँ हाम्रो एप्लिकेसन अफ बोटनी हुन्छ नि, त्यसमा चाहिँ आजकलको लेटेस्ट टेक्नोलोजी अन्तर्गत पर्छ। आजकल मान्छेहरूलाई चाहिँ अब स्पेसमा जाँदा के गर्दाखेरि प्रोटिन चाहियो भने we can made a protein from this single cell. यो त सिङ्गल सेल हो नि एउटा हो, त्यस्तोबाट प्रोटिन बनाउँछ। किन high amount of source, the highest percentage of the यो प्रोटिन हुने हुन्छ स्पाइरुलिनामा। यो इक्जाम्पल अफ the cyanobacteria हो। यो चाहिँ हाई प्रोटिन हुन्छ, यसलाई चाहिँ हामी प्रोटिनको रूपमा युज गर्छौँ। यस्तोलाई सिङ्गल सेल प्रोटिन भनिन्छ, एउटा सेल युज गरेको यसरी है। अनि बायो फर्टिलाइजरको बारेमा त मैले के भने, बायो फर्टिलाइजरको रूपमा चाहिँ हामीले पहिला पढिसकेका छ Anabaena, Aulosira, Nostoc all used as a biofertilizer because they helps in the nitrogen fixation. Some of them helps by के हो एक्चुअली यो सिम्बायोटिकली फिक्सेसन गरेर कसैले चाहिँ के हुन्छ that is free लिभिङली fixation गर्न सक्छन्। अर्को पनि फाइदा छ, एउलोसिरा हुन्छ नि, हो यो एउलोसिराहरू, एनाबेनाहरू होइन, इक्जाम्पल एउलोसिरा, एनाबेना, यिनीहरूले चाहिँ मस्किटोको लार्भालाई ग्रो गर्न दिँदैन है। अब यिनीहरूको पनि डिफ्रेन्ट स्पेसिसहरू छ, त्यसमा कुनै कुनै स्पेसिसले चाहिँ मस्किटोको चाहिँ लार्भालाई चाहिँ ग्रोथ हुन दिँदैन है। यिनीहरू राखेको ठाउँमा चाहिँ मस्किटो लार्भा राम्रोसँग ग्रो हुन पाउँदैन, त्यो भएरले चाहिँ यसलाई फाइदा भयो नि त, अब मस्किटो लागेन, अब बच्यो नि त। अब अरू नेगेटिभ हेऱ्यो भने पोजिटिभ त त्यो भयो, अनि नेगेटिभ इफेक्ट्सहरू हेऱ्यो, इम्पोर्टेन्स हेऱ्यो भने वाटर, ड्रिङ्किङ वाटर बिग्रिन्छ। अस्ति नै देखाएको थिएँ मैले, लेदो हरियो वाटर ब्लुम हुन्छ भनेर सम्झिएको छौ मैले। वाटर ब्लुम भएको केसमा चाहिँ केले cause गर्छ?
Yes sir, साइनोफेक।
साइनोफेज।
हो, सम्झिरहेको रहेछ नि त, साइनोफेज लगाइदियो भने क्लियर गर्न सकिन्छ भन्ने हामीले कुरा गरेको छ है। That is के रहेछ त्यो तिम्रो जान्नुपर्ने कुरा रहेछ। वाटर ब्लुम थाहा थियो, एक्सेसिभ ग्रोथ भएको साइनोब्याक्टेरियाको, ब्लु ग्रिन एल्गीको। त्यसपछि त के भएको थियो एक्चुअली त्यसलाई चाहिँ क्लियर गर्नलाई साइनोफेज चाहिएको थियो। कहिलेकाहीँ तिमीहरू बर्खामा चाहिँ लडेको छौ, अघि भनेको थिएँ नि बर्खामा कहिलेकाहीँ लडिन्छ भनेको थिएँ नि, बर्खामा लर्केर लडिन्छ नि त, लर्केर लड्ने के हुन्छ कहिलेकाहीँ due to most probability to blue green algae हो है।
हिलोमा चिप्लेर पनि लडिन्छ सर।
हिलोमा होइन
सर हिजो पनि लोटेको थिएँ।
ए तिमी लडिरह।
हो र, हिलो त मैले भन्नु होइन, चिप्लो चिप्लो हुन्छ नि। उहाँ म उहाँ दाङको एकजना भाइ छ नि यहाँ यो ट्युसन पढ्ने, म एकछिन लडेको छु, कटुवा खोला भन्ने छ त्यहाँ। यही साइनो ब्याक्टेरिया चाहिँ म बिहान दुध लगेर जान लाग्थेँ बजार होइन, अनि खोला ठुलो आएको थियो, त्यो ब्लु ग्रिन एल्गी रहेछ क्या त्यहाँ, लर्केर चाहिँ दुधहरू सबै खोलामा पोख्यो। अब गर्ने के, अब खोलाको धमिलो पानी लगेर जानु भएन फेरि डेरीमा, त्यस्तो भएको छ एकचोटि। यो मलाई याद आइरहेको छ ब्लु ग्रिन एल्गीले सम्झिरहेको पढाउँदाखेरि चाहिँ त्यस्तो हुन्छ भनेको है। ल क्वेसन गर, क्वेसन गर्ने को जनताहरू
Heterocyst.
Which of the following कहाँ नानो गल्ती भयो? Which of the following is के सोधेको थिएँ?
Heterocyst अनि outer cellulose inner peptidoglycan.
यो के हो? यो त पहिलो क्वेसनको एन्सर के हो? ए हेटेरोसिस्ट हो। पोलार बडिज हुन त हेटेरोसिस्टमा हो नि त। हर्मोगोनिया त त्यस्तो होइन, हर्मोगोनिया त दुई तिनवटा सेल हो जो पोलार बडी के अरे हेटेरोसिस्टको नजिकबाट डिट्याच भएर चाहिँ जान्छ। एकाइनाइट्स भने थिक वाल हो, एकदम धेरै रिजर्भ फुड मेटेरियल भएको त्यस्तो हो। अब भन,
यसमा इन्डोस्पोर पनि हुन सक्छ
यो पोलार बडिज इन्डोस्पोर हुँदैन। ल क्वेसन हेर, the cell wall of cyanobacteria.
Outer cellulose inner
peptidoglycan, outer cellulose.
Outer cellulose inner peptidoglycan. Excellent answer. ल next question,
Cyanobacteria.
The most primitive खालको के हो यहाँ त? प्रिमिटिभ अझ प्रिमिटिभ
ब्याक्टेरिया।
र यति बेला मोस्ट एडभान्स के हो भन त ल?
मोनोकट।
मोनोकट्सहरू।
मोनोकट त मोस्ट
सबभन्दा एडभान्स त मोनोकट्सहरू यहाँ चाहिँ, प्रिमिटिभ चाहिँ साइनोब्याक्टेरिया भयो। Next question,
Heterocyst.
Heterocyst.
Nitrogenase.
पाइन्छ sir.
Nitrogenase enzyme helps in nitrogen fixation found in the Nostoc in कहाँ? हेटेरोसिस्टमा हो। नझुक्किनु नि, जाँच फेरि धेरै जान्ने भएर एकाइनेट र हेटेरोसिस्ट दुवै लगाउला, त्यस्तो होइन नि फेरि। विद्यार्थी किन जाँचमा गएपछि ओहो एकाइनेट्स पनि हो कि भन्ने हुन्छ। पहिला हामी एन्टिसिपेट गरेर पढाइरहेको छौँ, त्यही भएर ख्याल गर्नु है। That is हेटेरोसिस्टमा नाइट्रोजिनेस इन्जाइम हुने कहाँ हुन्छ अरे? हेटेरोसिस्टमा। ओके ल नेक्स्ट क्वेसन,
स्पिरुलिना।
सबसे बढी नाइट्रो के अरे यो त्यो भएको कहाँ हो? सबसे बढी तिम्रो चाहिँ ग्रेट तिम्रो न्युट्रिटिभ भ्यालु भएको है। जिलो क्याप्सा पनि साइनोब्याक्टेरिया हो, यो साइटोनिमा छ नि त्यो पनि के हो एक्चुअली साइनोब्याक्टेरिया हो। Anabaena cyanobacteria, all are cyanobacteria. तर स्पाइरुलिना के रहेछ? हाइएस्ट प्रोटिन सोर्स हुन्छ के अरे, प्रोटिन सोर्स धेरै भएको के हो? स्पाइरुलिना हो। त्यही भएर के छ चाहिँ ग्रेट इन यो भ्यालु भएको न्युट्रिटिभ। Next question,
Cyanobacteria.
Oxygenic के हो? अक्सिजेनिक फोटोसिन्थेसाइजर
साइनोब्याक्टेरिया।
तिमी नझुक्किनु नि, बोथ आयो भने नझुक्किनु, फोटो अटोट्रोपिक ब्याक्टेरिया होइन। मैले कहाँ झुक्किन्छ तिमी त्यो सिकाइरहेको छु। फोटो अटोट्रोपिकमा H2S sulphur निस्किन्थ्यो, यो ख्याल राख्नु। बोथ आयो भने बोथ नलगाउनु। Cyanobacteria is excellent answer. Okay ल, this is all about cyanobacteria.
Sir त ए नम्बरको के भन्नुभयो रे सर हजुरले?
कुन?
सल्फर भन्नुभयो?
फोटो अटोट्रोपिक अस्ति पढ्न आएन सुजल भाइ तिमी? मैले के पढाएको थिएँ? फोटो अटोट्रोपिक ब्याक्टेरियामा क्लियरली चित्र देखाएर पढाएको थिएँ। त्यहाँ चाहिँ यो हाइड्रोजन डोनरको रूपमा चाहिँ H2S use हुन्छ वाटरको ठाउँमा, त्यहाँ रिलिज हुने सल्फर हो, अक्सिजन होइन। तिनीहरू पनि फोटो अटोट्रोपिकको लाइट त युज गरेको थियो तर अक्सिजन फालेको थिएन। अक्सिजन फाल्ने पहिलो साइनोब्याक्टेरिया हो। This is the point. यो तिमी स्टक हुने ठाउँ हो यो। ओके ल वेट गरेर एकछिन, म अर्को स्लाइड देखाउँछु। That is cyanobacteria सिद्धियो है। साइनोब्याक्टेरिया चाहिँ सिद्धियो, म अर्को स्लाइड देखाउँछु। देखिरहेछ?
Yes sir.
Yes sir, diversity 2।
अब हामीले चाहिँ डाइभर्सिटी 2मा पहिला बेसिक कन्सेप्टहरू क्लासिफिकेसनको बारेमा पढाउँछौँ। मैले त्यो पहिला पढाएको थिएन, केही लाइन बोल्छु क्लासिफिकेसनको बारेमा। त्यसपछि हामीले चाहिँ आगामी दिनमा चाहिँ एल्गीबाट सुरु गर्छौँ, प्लान्टेकोबाट सुरु गर्छौँ। त्यहाँ के के कुराहरू जान्नुपर्ने यस्तो कुराहरू भनेर। सबभन्दा पहिला यो त यो पहिलाको चित्र खासै डिस्क्राइब गर्नु पर्दैन, कि यो पछि नै आउनेवाला छ प्लान्टे पढ्दाखेरि। अहिलेसम्म पहिलो एकचोटि क्वेसन आएको छ कतिवटा चाहिँ स्पेसिसलाई, अब कुनै बुकले 1.8 मिलियन पनि लेख्छ, नर्मली क्वेसनहरूमा 1.7 आइरहेको हुन्छ है। हामीले यो क्लासिफिकेसन छ नि, वैज्ञानिकहरूले यत्रो स्पेसिस देखेपछि पहिला पहिलाको वैज्ञानिकहरूको आत्यो होला नि क्या, के गर्ने त, कसरी क्लासिफाई गर्ने, कसरी अध्ययन गर्ने, क्युरियस त हुन्छ नि मान्छेको दिमाग न हो। हो त्यस्तो हुँदाखेरि चाहिँ अहिलेसम्म त्यत्रो परापूर्वकालदेखि नै अहिलेसम्म हेऱ्यो भने तिम्रो 1.7 1.8 मिलियन जति अर्गानिजमको नामाकरण गरिरहेछ, मतलब डिस्क्राइब गरिरहेछ कि त्यतिलाई हामीले डिस्क्राइब गरिरहेछ अहिलेसम्म हेऱ्यो भने चाहिँ। अब ल भन, यत्रो हाम्रो स्पेसिसहरूमा चाहिँ के छ, प्लान्ट्सहरू छ, एनिमल छ होइन, प्रोटिस्टाहरू छ, त्यसै मोनेरेन्ट्सहरू छ हामीले पढेको होइन। यति भएरमा एउटा कुनै ग्रुप भन जहाँ सबसे बढी चाहिँ that is त्यो हुनसक्छ। सबसे बढी diversity कहाँ देखिन्छ
Coral reef,
Protist.
होइन?
Tropical
सबभन्दा बढी डाइभर्सिटी
coral reef,
एनिमलमा
tropical
इन्सेक्ट्सहरूमा हो है।
हो।
यो इन्सेक्टहरू छ नि, फाइलम कहाँ पर्छ?
Yes.
आर्थ्रोपोड, फाइलम आर्थ्रोपोड छ नि, हो।
Arthropod.
आर्थ्रोपोड त इन्सेक्टहरूमा के छ म्याक्सिमम के रहेछ एक्चुअली, that is maximum के रहेछ तिम्रो डाइभर्सिटी देख।
Diversity.
ल अब हाम्रो what is यो ट्याक्सोनोमी के हो फेरि? What is this taxonomy? Taxonomy भने के हो? कुनै पनि हाम्रो यो जति पनि अर्गानिजम छ तिनीहरूलाई सिस्टमेटिक वे अफ अर्गनाइजेसन अथवा तिनीहरूको क्लासिफिकेसन, तिनीहरूमा हेर्ने भने नर्मली तिनवटा कुरा पढिरहेको हुन्छ। अप्सन डीमा नन अथवा कुनै क्वेसन आइरहेको हुन्छ अल देखेर। आइडेन्टिफाई गर्नु पर्यो स्पेसिसलाई, नोमेनक्लेचर नाम दिनु पर्यो, क्लासिफाई गर्ने त्यो कहाँ पर्यो, कस्तो खालको छ त्यो organism, identification, nomenclature, classification all based on के रहेछ अल अथवा इन्क्लुड्स अन the taxonomy हो। हुन त तिमीहरूले सम्झिरह होला, सुनिरह होला, त्यो फादर अफ the taxonomy भनेर हामी क्यारोलस लिनानियसलाई चिन्छौँ। यो जसले पनि जान्ने कुरा हो। क्यारोलस लिनानियसलाई हामी के भन्छौँ actually father of the taxonomy भन्छौँ। तर ट्याक्सोनोमी टर्म यसले दिया होइन नि, ट्याक्सोनोमी टर्म यसले दिया होइन नि फेरि
APD Candolle.
Euphrastus
हो, क्यान्डलले दिया हो।
Candle.
क्यान्डल बालेर जमानामा लाइट थिएन होला, अब क्लासिफाई गर्नु पर्यो, क्यान्डल बालेर क्लासिफाई गरे जस्तो छ हाम्रो एपीले है। एपिडी के हुन्छ? एपिडी क्यान्डोली हो है, एपिडी क्यान्डोल हो, एपिडी क्यान्डोल छ नि हो, यसले ट्याक्सोनोमी टर्म दियो।
Control.
तर यो क्यारोलस लिनानियस छैन, यसले चाहिँ सिस्टमेटिक भन्ने टर्म दिएको छ फेरि हो। सिस्टमेटिक्सको मिनिङ चाहिँ फाइलोजेनेटिक भनेको इभोल्युसनरी हो। यो पृथ्वीमा चाहिँ इभोल्युसन भएर आइरहेछ नि, त्यो हिसाबले क्लासिफाई गर्नेलाई हामी सिस्टमेटिक्स भन्छौँ। नझुक्किनु, अप्सनमा आउँछ सिस्टमेटिक्स भन्ने। सिस्टमेटिक सिस्टमिक भनेको चाहिँ सिस्टमेटिक भनेको चाहिँ के हो एक्चुअल तिम्रो फाइलोजेनेटिक हो। ट्याक्सोनोमी क्लासिफाई गर्ने एउटा मात्र वे हुँदैन, there are so many ways. Morphological character हेर्ने हो कि, जेनेटिक कुरा हेर्ने हो कि, सेलुलर अर्गनाइजेसन हेर्ने हो कि, इभोल्युसनरी ट्रेन्ड हेर्ने हो कि, there are so many ways of classification. त्यसमा चाहिँ सबै कुरा क्लासिफाई गर्ने, आइडेन्टिफाई गर्ने ट्याक्सोनोमीमा पर्छ। तर जसले चाहिँ विशेष गरी फाइलोजेनेटिक कुरा गर्छ नि, इभोल्युसनरी ट्रेन्डमा, इभोल्युसनमा आउँदाखेरिको हो, त्यसलाई हामी सिस्टमेटिक्स भन्छौँ। सिस्टमेटिक भन्ने टर्म चाहिँ बरु क्यारोलस लिनानियसले दियो हो। क्यारोलस लिनानियसले दिएको चाहिँ सिस्टमेटिक भन्ने टर्म हो। अब ट्याक्सोनोमीको हायरार्की हुन्छ नि, ट्याक्सोनोमी हायरार्की सानोबाट ठुलोसम्म जाने हो। हामीले अस्ति नै इकोलोजिकल हायरार्की पढ्थ्यौँ नि, त्यस्तै ट्याक्सोनोमिक हायरार्की भन्ने छ। हेर देख्यो तिम्रो ट्याक्सोनोमिक हायरार्की भन्ने सानोदेखि ठुलोसम्म। यहाँ पनि एक दुईचोटि क्वेसन सोधेको छ। यदि एनिमल भएको भए यहाँ फाइलम हुन्थ्यो, एनिमल भएको भए फाइलम हुन सक्थ्यो यहाँ डिभिजनको बेलामा चाहिँ होइन। तर हाम्रो चाहिँ प्लान्ट पढिरहेको छु, बोटनी पढाइरहेको छु, सो डिभिजन लेख्छौँ हामी त्यस्तोमा। सबभन्दा सानो हेर स्पेसिसबाट species, genus, family, order, class, division and kingdom हो। यस्तो भन्छ, what is the basic unit of taxonomy भन्छ। क्वेसन सोधेको छ पहिला एकचोटि। ट्याक्सोनोमीको बेसिक युनिट के रहेछ?
Species.
Species.
हो, यो Species भन्ने टर्म चाहिँ जोन रे भन्नेले क्वाइन गरेको है।
Species.
यो क्वेसन पहिला वैज्ञानिक नाम सोधे होइन, तर चाहिँ के भने भन्दाखेरि स्पेसिस भन्ने कुरा चाहिँ सबभन्दा सानो यस्तो भन्नु खोजेको चाहिँ हो। जोन रेले चाहिँ हामी की भन्ने वर्ड पनि दिएको छ, अझ जोन रेले अर्को वर्ड पनि दिएको की भन्ने, आइडेन्टिफिकेसन जुन एनिमल्सहरूको यिनीहरूमा आइडेन्टिफिकेसनमा की भन्ने वर्ड युज गर्दाखेरि युज पनि गरेको छ। तर यहाँ just you know basic unit of the taxon भने के रहेछ, यो स्पेसिस हो। हाम्रो इकोलोजीमा चाहिँ स्पेसिस नभन्नु, इन्डिभिजुअल अथवा अर्गानिजम भन्नु भनेर सिकाएको थिएँ मैले। तर यहाँ यो ट्याक्सोनोमीमा मैले नै पढाइरहेको छु ट्याक्सोनोमी, त्यसमा स्पेसिसहरू के हो एक्चुअली सबभन्दा सानो चिज हो। यसको चाहिँ यो इन्डिभिजुअल क्लासिफाइड ऱ्याङ्क छ नि, एउटा के एउटा, यो त होल is a taxonomic hierarchy हो। यस्तो एउटा जुन क्यारेक्टर मिल्दोजुल्दो राख्या हो नि त, एक खालको क्यारेक्टर मिल्दोजुल्दो किङडम भयो, होइन, एक खालको मिल्दोजुल्दो फ्यामिली भयो, एक खालको मिल्दोजुल्दो क्लास भयो, जसले जुन एउटा क्यारेक्टरलाई हामी क्राइटेरियामा राखेका हुन्छौँ त्यो हिसाबले एसेम्बल गरेको ठाउँलाई हामी ट्याक्सोन भन्ने हो पनि क्वेसन सोधेको छ। ट्याक्सोन भने जुन हाइआर्कीको इन्डिभिजुअल युनिट छ नि, हो त्यसलाई ट्याक्सोन भन्ने हो। प्रत्येकलाई ट्याक्सोन भन्न सकिन्छ। Order is a taxon, family is a taxon, त्यस्तो हो ट्याक्सोन भने चाहिँ। जहाँ हामीले के भन्छौँ भन्दाखेरि सर्टेन मिल्दोजुल्दो क्यारेक्टरहरू भएको चाहिँ ग्रुपलाई के भन्ने हो, एसेम्बललाई हामी के भन्ने हो, ट्याक्सोन भन्ने हो। त्यसलाई के भन्ने हो रे, त्यसलाई भन्छ हामी ट्याक्सोन भन्छ। That is known as taxon. यहाँ जान्नुपर्ने कुरा प्रत्येक क्वेसन जान्ने हो। सबभन्दा सानो युनिट के रहेछ, स्पेसिस रहेछ। सबसे ठुलो किङडम भइहाल्यो, ओके। अनि त्यो स्पेसिस टर्म कसले दियो, जोन रेले। अनि यो जुन हाइआर्की छ, हाइआर्की के छ, स्पेसिस, जेनस, फ्यामिली, अर्डर। कहिलेकाहीँ चाहिँ हाइआर्की पनि सोध्न सक्छ है, सिम्पल क्वेसन सोध्न सक्छ। यो त तिमीले पढिरहेको भए हुनाले गल्ती नहुनु पर्ने हो। जस्तै what is the correct sequence of hierarchy सोध्यो भने स्पेसिसबाट अलिक ठुलो genus, species, genus, family, order, class, division and kingdom हो। एकचोटि सर त्यो करेक्ट एन्सर त्यो पनि जान्न सकियो होइन, ट्याक्सोन पनि जान्न सकियो, युनिट पनि जान्न सकियो, कोल्दिया पनि जान्यो, चारवटा क्वेसन जाने, टेन्सन खलस। अब यो क्लासिफिकेसनमा चाहिँ डिफ्रेन्ट सिस्टम अफ क्लासिफिकेसन छ। पहिला चाहिँ इम्पिरिकल सिस्टम भन्ने थियो। त्यो इम्पिरिकल सिस्टम भने चाहिँ खासै गेसमा गर्ने सिस्टम हो। अर्को चाहिँ चलिआएको चाहिँ क्यारेक्टरमा बेस ऱ्यासनल सिस्टम भन्छ। इम्पिरिकल भनेको जहाँ पनि गेसिङ भने गेस, खासै ठ्याक्कै यही फ्याक्ट नभएको होइन, तर चाहिँ त्यो लोजिक नभएकोलाई इम्पिरिकल भन्छ। फ्याक्ट भएको विशेषतामा क्यारेक्टरहरूमा चाहिँ बेस्ड गर्ने त्यो के हो, एक्चुअली ऱ्यासनल हो। ऱ्यासनल पनि दुई किसिमको हुनसक्छ, एउटा artificial system or natural or phylogenetic system हो। यहाँबाट नि क्वेसन आउँछ, you have to know the difference. एउटा हुन्छ artificial system of the classification. Artificial system भनेको पहिलो क्वेसन दियो कसले, क्यारोलस लिनानियसले। हेर है क्वेसनबाट जान्ने, who gave the artificial system of classification? Artificial system of classification दिएको कसले हो, क्यारोलस लिनानियसले दिएको हो। यहाँ हेर यसमा केमा डिपेन्ड छ, हेर है फेरि केमा डिपेन्ड छ हेर, इभोल्युसनरी फिचरमा छैन डिपेन्ड है, फाइलोजेनेटिक त्यो इभोल्युसन भने त्यो पनि छैन डिपेन्ड, हेरिडिटी डिएनए त्योमा पनि डिपेन्ड छैन, तर केमा डिपेन्ड छ, क्यारेक्टरमा, मर्फोलोजिकल क्यारेक्टरमा डिपेन्ड छ। यस्तो भएपछि आइडेन्टिफाई गर्न गाह्रो किन भयो, लिमिटेड इन्फर्मेसन भयो नि त। हामीसँग उसमा भएको जुन मर्फोलोजिकल क्यारेक्टर छ नि, बाहिरिया क्यारेक्टर हो, त्यसमा मात्रै डिपेन्ड छ। जस्तै साइज, लेन्थ, स्ट्यामिन कति छ, यस्तोमा मात्रै डिपेन्ड छ। जस्ट यति जान्ने, आर्टिफिसियल बाई लिनानियस।
सर आर्टिफिसियल त्यो कृष्ण सरले त त्यो थियोफ्रास्टस लेखाउनु भयो।
होइन, अब कसले के लेखा थाहा भएन। अब पहिलाचोटि गरेको चाहिँ आर्टिफिसियल क्लासिफिकेसन गरेको तिमीले, अब त्योभन्दा अगाडि फादर अफ बोटनी भावनाले लेखे, अब मर्फोलोजिकल क्यारेक्टरमा भएर लेख्नु भयो होला सरले चाहिँ होइन। तर तिम्रो प्लस टूहरूमा पढ्यो भने जहाँ पनि अब क्यारोलस लिनानियसले नै क्लासिफाई गरेको छ, नाम दिएको भन्ने छ। सरले लेखाएको आइडिया थाहा छ मलाई। सरले लेखाएको आइडिया चाहिँ के होला भन्दाखेरि थियोफ्रास्टस त तिम्रो फादर अफ बोटनी हो पहिला होइन, हो बोटनीमा चाहिँ पहिलोचोटि थियोफ्रास्टसले नै क्लासिफाई गरे हो नि त, त्यो तिम्रो चाहिँ नि यो कस्तो खालको छन्, यो क्यारेक्टर के छ भनेर त्यो भएर लेख्नु भयो होला। तर at the point of the exam I don't think so, त्यसरी लेख्ने होइन। पोइन्ट अफ the इक्जाममा चाहिँ
अनि सर त्यो एउटा अनि त्यही पहिले नै कन्फ्युजन भएको थियो, अनि त्यो एउटा चेक गर्दा त्यो एक ठाउँमा त्यही थियो र अर्कोमा क्यारलस थियो सर, लास्टै कन्फ्युजन।
कन्फ्युजन भन्ने छैन, तर बेस्ट एन्सर त क्यारोलस लिनानियस हो।
हस् सर।
तिम्रो यस्तो के प्रायः मान्ने भनेको प्लस टूको लेभललाई एन्सर मानिरहेको हुन्छ नि त, प्रायः कमनै कुरा हो यो। क्यारोलस लिनानियसले चाहिँ आर्टिफिसियल सिस्टम अफ क्लासिफिकेसन दियो। तिमीले प्लस टूको बुकमा के पढ्यौ र? यही पढ्नुपर्ने हो। थियोफ्रास्टसको नाम
पढ्या हो सर।
यही पढ्यो सर।
सुन्यौ
हजुर।
पढ्नु त यही पढेको सर।
तिमीले? थियो प्लस टूको बुकमा थियोफ्रास्टसको नाम सुन्दैनौ?
सर यसमा
हो सर।
अनि त्यही भएर भने हो
Okay sir.
स्टेबल बट भन्नाले के हो 5 नम्बरमा आर्टिफिसियलमा?
होइन, स्टेबल बट यो भने हो के, यो स्टेबल छ यो सिस्टम, यसमा तर चाहिँ लिमिटेड इन्फर्मेसन भन्न खोजे हो है, त्यो पोइन्टमा चाहिँ लेख्न खोजे।
यहाँ मैले जुन जुन दुईटा पोइन्टलाई यो गरेको छु नि, हाइलाइट गरेको छु नि, त्यो तिमीले सम्झिनु पर्ने चाहिँ एउटा यो मेन चाहिँ क्यारेक्टरमा डिपेन्ड छ, मर्फोलोजिकल क्यारेक्टरमा। यो चाहिँ हामी स्टेबल मार्ने चाहिँ किन यो क्यारेक्टरहरू चाहिँ हामीले बाहिरबाट देख्छौँ नि त, तर चाहिँ यसमा इन्फर्मेसन के हो, लिमिटेड हो, यसमा चाहिँ इन्फर्मेसन लिमिटेड हो नि त। अनि अर्को चाहिँ अब सबै बाहिरको क्यारेक्टरले मात्रै कहाँ आइडेन्टिफाई गर्न सकिन्छ नि त नि, त्यो आर्टिफिसियल हो। तर इभोल्युसनरी फिचर, फाइलोजेनेटिकल्ली अनि हेरिडिटी अलमोस्ट सबै क्यारेक्टर भित्रको मर्फोलोजिकल मात्रै नभएर भित्री क्यारेक्टर, बाहिरी क्यारेक्टर होइन, सबै कुराहरूको बारेमा इन्फर्मेसन दिने त्यो के हो actually, that is natural system of classification हो। त्यो कसले दिया हो? बेन्थम एन्ड हुकरले हो है। त्यो तिमीले दुइटामा झुकिन नपर्ने खै, सरले I don't know किन लेखाउनु भएको, मलाई थाहा भएन बाबु। मैले सरको हुन त मैले सरको पढाएँ हुँ, पढ्न चाहिँ पहिला कृष्ण सरले पढाउनु भएको थियो नियममा मैले पढ्दाखेरि होइन, जमानामा के लेखाउनु भयो त मैले भुलेँ, तर यहाँ मलाई किताबमा जोड्दा देखिन्थ्यो।
होइन सर, गुगलमा नि हेरेको थिएँ, अनि गुगलमा नि त्यही थियो फ्राटस चाहिँ, त्यसले कन्फ्युज भयो, नत्र कार्लस नै भनेर पढिरहेको थिएँ।
यसमा जाँचमा आएपछि क्यालसै लाउने हो बाबु, त्यसमा चाहिँ कुनै शङ्का उपशङ्का केही कुनै शङ्कालु भाव छैन, बुझ्यौ?
सर त्यो ट्याक्सोनोमीको हायरार्कीमा के सबभन्दा दुईटा अर्गानिजम बिच चाहिँ म्याक्सिमम सिमिल्यारिटी हुने चाहिँ कुनमा हो, त्यो क्वेसन हुन्छ नि एउटा स्पेसिसमा हो कि फ्यामिलीमा हो कि क्लासमा भनेर त्यो क्वेसनवाला चाहिँ।
हस् सर।
होइन, सबभन्दा नजिकमा हेर्ने हो बाबु, त्यो त तिमीले त्यस्तो कुरा त रङ गर्न भएन क्या मेरो भाइ। सबभन्दा स्पेसिसमा हुनु परेन त, सबभन्दा धेरै अरू त सबै मिल्दै गएको छ त, सबभन्दा मिल्दै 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 गएको त यो हो नि त। अनि हेर योभन्दा यो भयो, छुट्टिँदै छुट्टिँदै टाढा हुँदा किङडम, जस्तै किङडममा हेऱ्यो भने त किङडम प्लान्टी भन्ने हुन्छ, प्लान्टी किङडममा चाहिँ क्यारेक्टर अब जिम्नोस्पर्मको अर्कै क्यारेक्टर छ, एन्जियोस्पर्मको अर्कै क्यारेक्टर छ, सबै प्लान्टी त प्लान्टी हो नि। तर स्पेसिसमा हेर त जेनससम्म एउटै हुन्छन्, बिचरा स्पेसिस मात्रै फरक हुन्छन्। पाइनसको पाइनस रक्सबर्गी छ, पाइनस वालिचियाना छ भने सबभन्दा बढी क्यारेक्टर मिल्दोजुल्दो थोरैले मात्रै छुट्याउनु त स्पेसिसमा रहेछ नि त बाबु। Use your common sense as well, okay? बुझ्यौ भन्न खोजेको कुरा?
त्यो मोडलमा हो कि कुनमा चाहिँ रङ देखाएको एन्सर, त्यही भएर अनि त्यसपछि कन्फ्युजन राइज भयो क्या।
ए होइन, टेन्सन लिनु पर्दैन, मलाई थाहा हुन्छ कता कता मिस्टेकहरू टाइप मिस्टेक भए हुनसक्छ, त्यही भएर मैले यहाँ थ्योरिटिकल कुराहरूमा चाहिँ तिमी कहाँ झुकिन्छौ, त्यही भएर त कन्सेप्ट सहितको कुरा सिकाइदिन्छु, त्यही भएर तिमीलाई नै सजिलो होस् भन्ने हो। तिमीले कन्फ्युजन भयो सन्धुमा भनिदिइहाल्छु, त्यस्तो सबभन्दा नजिक आउने भने त स्पेसिसमा आउँछ, जस्ट लोजिक सिम्पल। अनि अघि हाम्रो के भन्छ आर्टिफिसियलमा नझुक्किने, आर्टिफिसियल फ्यु क्यारेक्टर मात्रै डेभलप छ, अरू सोध्दैन जाँचमा, क्यारोलस लिनानियस दियो। इभोल्युसनरी ट्रेन्ड फाइलोजेनेटिकल्ली सबै कुराहरू इजी टु आइडेन्टिफाई बेन्थम एन्ड हुकरले दिएको के हो, नेचुरल सिस्टम अफ क्लासिफिकेसन हो। Bentham and Hooker natural system, Carolus Linnaeus artificial system. अब किङडम सिस्टममा चाहिँ अब 1 2 किङडम सिस्टम भन्ने छ, 2 किङडम सिस्टम अफ क्लासिफिकेसन। यो क्यारोलस यहाँ चाहिँ जान्नुपर्ने भनेको के के हो र कसले दिए मात्रै जाने हुन्छ है। दुई किङडम सिस्टम अफ क्लासिफिकेसन दिएको कसले हो भने त क्यारोलस लिनानियसले हो। क्यारोलस लिनानियसले त पहिला डिस्क्राइब गरेको थियो नि कुनै बुक जेनरा प्लान्टेरम भन्ने, अनि कुनै बुकहरू चाहिँ स्पेसिस प्लान्टेरम भन्ने, उनीहरूको बुकहरूको माध्यमबाट उनले चाहिँ यो आफूले गरेका कामहरू गरेको थियो। दुईटा मात्रै विचार केही थाहा पाएन, दुईटा मात्रै होला कि भनेर डिस्क्राइब गरे। एउटा प्लान्टे जस्तै आफ्नो खाना आफै बनाउने, सेलवाल भएका हिँड्न नसक्नेलाई चाहिँ प्लान्टेमा राख्यो उनले, आफ्नो खाना आफै बनाउन नसक्ने, सेलवाल नभएका र हिँड्न सक्ने त्यसलाई चाहिँ एनिमलियामा राखेको थियो उनले। दुईटा भागमा चाहिँ राखेका हुन् कसले, क्यारोलस लिनानियसले। तिमीहरूको आज क्लास छ कि छैन? उतातिर अर्को क्लास छ,
क्वाड छ
छ सर।
छ सर।
सर।
ठिक छ, थ्री किङडमसम्म पढेर भ्याउला है। ल टु किङडम र क्यारोलस लिनानियस, एउटा क्वेसन टु किङडम क्यारोलस लिनानियस, प्लान्टे र एनिमललाई छुट्टाएको मात्रै हो। अब हेर यहाँ थ्री किङडम सिस्टम छ नि, हो हेकल। अब तिनवटा भनेको क्यारोलस लिनानियसको दुईटा थियो, हेकलले चाहिँ के गर्यो भन्दा एर्नेस्ट हेकलले तिनवटा system of classification kingdom system गरायो। जस्तै एनिमेलियामा एनिमल राख्यो, प्लान्टेमा प्लान्टे राख्यो र प्रोटिस्टा भन्ने नयाँ थप्यो त्यो युनिसेलुलर अर्गानिजममा है। प्रोटिस्टा भनेर चाहिँ युनिसेलुलर अर्गानिजमले थप्यो, बुझ्यौ? थ्री किङडम सिस्टम चाहिँ कसले दियो? प्रोटिस्टा थप्या हो। जहाजमा क्वेसन आयो कसले दियो? एर्नेस्ट हेकलले। थप्या के हो? थ्री किङडम सिस्टम चाहिँ टु किङडम भन्दा फरक के हो भनेपछि प्रोटिस्टा थप्या हो, which includes unicellular organism भने हो। भनेपछि एनिमलिया, प्लान्टे र प्रोटिस्टा हुनु पर्यो। यसरी जान्ने हो। यो दुईटा, यो यसरी भन्दा अरू क्वेसन बन्ने ठाउँ हुँदैन यहाँ। ओके, जाने हो।
Yes sir.
ल आजलाई यति नै गरौँ, समयको भोलिको लेक्चरमा फेरि हामी योबाट कन्टिन्यू हुन्छ है। यो प्लस एल्गी सुरु हुन्छ भोलि। ओके
सर, रेगुलर गर्नु है सर लेक्चर।
अब मैले के टाइम भएर तिम्रो नपढाएको हो र, टाइम भएर नपढाएको नि त। हस्पिटलमा ड्युटी हुन्छ, कहिले काहीँ ड्युटी हुँदाखेरि मिल्दैन नि त, नमिलेपछि त के अन्त नि बिरामी मार्नु भएन क्या र।
Yes sir, patient is first.
Sir स्लाइड्सहरू हालिदिनु छ र ब्याक्टेरिया र भाइरसको।
भाइरसको हालिदिँदै गर्नु सर। भाइरसको पहिले हाल्दैछु, ब्याक्टेरियाको चाहिँ आज आउँछ राति कुर्नु 12 बजे।
सर आजको रेकर्डिङ आउँछ
सर? वाट्सएपमा नि हालिदिनु होला।
भन्नु पर्दैन बाबु, सबै टाइममै हुन्छ, टेन्सन लिनु पर्दैन। त्यही टाइम नभएपछि केही नमिलेर होला भन्ने बुझ्नु। ओके, आजलाई
वाट्सएपमा नि हालिदिनु होला सर पिडिएफ।
आज हालिदिनु होला सर।
हस्, बाई, हस् हस् हस्।